झोलाघाटबाट चिया भन्ज्याङसम्म गाडी चढेर अनवरत 20 दिनको यात्रा सम्भव हुन्थ्यो उस बेला। 2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड। अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ। केही पुलहरू बाँकी छ, केही निकुञ्जहरूको कारणले अलिकति हड्किया छ केही ठाउँहरू, नत्र भने बनेको छ। हजारौँ पुलहरू बनेका छन्। अनि थुप्रै केही ठुला उद्योगहरू मासिए, तर थुप्रै उद्योगहरू स्थापना पनि भएका छन्, सञ्चालन पनि भएका छन्। र व्यवस्था परिवर्तन भएका बेलाभन्दा अहिले निर्यात पनि बढेको छ, सबै कुरा बढेको छ। अर्थतन्त्रको आकार बढेको छ, देशको सञ्चित बढेको छ, सबै कुराको हिसाबले बढेको छ। अवस्थामा परिवर्तन आएन भन्ने होइन। मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अर्को कुरा साह्रै हेभी शारीरिक श्रम, भारी नै बोक्नुपर्ने अवस्था, यो भारी नै बोक्नुपर्ने जीविकाका लागि अवस्था धेरै न्यून भएको छ। अर्को बिमारी पर्दा स्वास्थ्य उपचार हुने गरेको छ। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो।